बोलबमको रौनकता यति बेला पूर्वका मन्दिरहरूमा उत्साहपूर्वक छाएको छ। जसअनुसार सुनसरीमा रहेको धरानस्थित विजयपुरको पिण्डेश्वर रुद्राक्षरण्य क्षेत्रमा अवस्थित पिण्डेश्वर मन्दिरमा छिमेकी मुलुक भारतसंगै नेपालको विभिन्न जिल्लाहरूबाट भक्तजनहरू सहभागी भएसँगै बोलबमको रौनक छाएको हो। विजयपुर बोलबममय भएको छ। विभिन्न महामारीको कारण अघिल्ला वर्षमा श्रद्धालुहरूको उपस्थितिमा कमी आए पनि यो वर्ष भक्तजनहरूको चाप बोलबममा बढेकाले व्यवस्थापनमा पनि ध्यान दिइएको छ। सुरक्षासँगै लाइन व्यवस्थापनको लागि नेपाल प्रहरीको नेतृत्वमा सशस्त्र प्रहरी तथा विभिन्न सङ्घ संस्थाका स्वयंसेवक समेत खटाइएको छ। श्रद्धालुको निशुल्क स्वास्थ्य शिविर माडवारी सेवा समिति, मधेसी सेवा समितिद्वारा निशुल्क खाना खाजा तथा पानीको व्यवस्थापन गरिएको छ। भगवान शिवको प्रिय महिना साउन आज तेस्रो सोमबार धरानको विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा बोलबम धार्मिक मेलामा भक्तजनहरूको घुइँचो लागेको छ। पिण्डेश्वर बाबा धाममा साउन महिनाका हरेक सोमबार श्रद्धालुहरूको भिड लाग्ने गरेको छ। साउन महिनाभरि बोलबम धार्मिक मेलामा चतरास्थित सप्तकोशी नदीको जल गेरु वस्त्र लगाएर पिण्डेश्वरमा ल्याएर चढाउने परम्परा छ। सप्तकोशी नदीको जल चढाउन आएका भक्तजनहरू जल चढाउँदा मनोकांक्षा पूरा हुने विश्वासमा देखिन्छन्। धरानको पिण्डेश्वरमा 2039 सालदेखि कोशीको पानी ल्याएर जल चढाउने परम्परा धरानकै समाजसेवीहरूले गरेका थिए। धार्मिक आस्थासँगै कोशी प्रदेशकै धार्मिक पर्यटकीय स्थल पनि हो रुद्राक्षरण्य क्षेत्र। तर देश विदेशमा श्रद्धालुहरूको आकर्षण बढ्दै गएको भए पनि यो क्षेत्र राज्य पक्षबाट उपेक्षित हुँदै आएको छ।